खदाले र फेटाले सम्मान गरिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु।
हेलो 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 हेलो, नमस्ते, सेवा सलाम यहाँहरू सबैमा। हिजो 8 नोभेम्बर स्याटरडे अलि बिजी बिजी नै बित्यो।
हाम्रो संस्थाको किनेर पनि पिउन सक्नुहुन्छ र मनोरञ्जन गर्नुहोला भनेर भन्न चाहन्छु।
बिहान एकछिन गल्फ खेलियो, अब विकेन्डमा होइन खेल्ने, एक राउन्ड खेलिन भनेदेखि त खल्लो भइहाल्छ।
र हाम्रो यो स्वागत सम्मान पछाडि हामी हाम्रो नेपालबाट आउनुभएको लोकप्रिय गायकको आवाजबाट, सबै कलाकारको आवाजबाट हामी रमाइलो गर्नेछौँ।
त्यस पछाडि केही एपोइन्टमेन्टहरू थियो, केही मिटिङहरू थियो, सानो सानो मिनी मिटिङहरू सिद्ध्याएर साँझ पखमा हुइकिए उता फक्सटोन डोभर छेउमा पर्छ सानो सहर, त्यसको चेरिटोनतिर गए।
हजुरहरूको यथास्थानमा आसन ग्रहण गरिदिनु होला। पनि हाम्रो लोकप्रिय गायक श्री पदम राईज्यू हजुरलाई पनि हाम्रो केन्द्रबाट सम्मान गर्नुहुने भएको छ। तसर्थ
त्यहाँ हाम्रो दुईटा संस्थाहरू, एउटै भनौँ न, किराँत राई आयोखा बेलायतकै शाखा संगठन किराँत राई सांस्कृतिक कलाकार सङ्घले हाम्रो चर्चित गायक पदम राईज्यूसँग भेटघाट कार्यक्रम राखेको थियो।
हजुर, यसको साथसाथमा हामी किराँत राई सांस्कृतिक कलाकार सङ्घबाट पनि गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ यहाँलाई केन्द्रबाट गरिनेछ। धन्यवाद।
त्यहाँ गएर झुमियो एकछिन भनौँ न, अलिकति टाढै छ यहाँदेखिको, अब 1.5 घन्टा जस्तो, 1.5 घन्टा ट्राफिक ट्राफिकले 2 घन्टा जस्तो लाग्छ।
हजुर, बीचमा सन्नाटा छाइरहेको बेलामा म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो लोकप्रिय गायकलाई हामीले सांस्कृतिक कलाकार सङ्घ बेलायतबाट उहाँलाई भेटघाट तथा सम्मान कार्यक्रम गर्न लागिरहेका हुनेछ र हाम्रो कलाकारको कलालाई गलालाई हामी सम्मान गरौँ भने हाम्रो आदरणीय दाजुलाई उहाँले सम्पूर्ण कुराहरू विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
गइयो अनि गएर चाहिँ भेटघाट भयो। पदमजीसँग भेट्न खोजिराखेको थिएँ, तर अब बेलायतको व्यस्तता होइन, एउटा कविता पनि लेखेको छु कि नुनको फिता जस्तै छ जिन्दगी, घुमेको घुमेकै घुमेको घुमेकै दिन रात भन्ने यहाँहरूले सायद देख्नु नि भएको होला, रिलमा सेयर गरेको थिएँ।
यसको साथसाथमा हाम्रो भाषिकबाट अन्य पनि आउँदै हुनुहुन्छ भने प्रारम्भिक कार्य समिति मिडवेबाट हुनुहुन्छ हाम्रो भदिन साम्पाङ दाइज्यू, उहाँ पनि यहाँनिर क्युमा बसिरहनु भएको छ।
भेट्न सकेका थिएन, भेटियो अनि मिठा मिठा गीतहरू गाउनुभयो।
समयको पाबन्दी छ, कृपया हामी अलिकति समयको ख्याल गर्दै अगाडि पनि बढ्दै तपाईँहरू पनि आउनुहुन्छ भने यहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु र धन्यवाद दिँदै तपाईँहरू कोही छुट्नु भएको छ भने हामी अलिक चाँडो चाँडो गरेर दोस्रो फेजको साङ्गीतिक माहौल पनि हामी यहाँनिर सृजना गर्न लागिरहेका छौँ।
सम्यक बस चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता हरेन्द्र राईज्यू पनि आउनुभएको रहेछ। उहाँसँग पनि एकछिन भलाकुसारी भयो। म पनि पहिला कानुन पढ्दा पढ्दै यतातिर करिब 31 वर्ष पहिला आएको थिएँ कि जिस्क्याए पनि 6जना चाहिँ नि वरिष्ठ उपाधि लिनुभएको राई अधिवक्ताहरू हुनुहुन्छ भन्नुहुन्थ्यो।
त्यसो भएको हुनाले अलिक चाँडो हजुरहरू कहाँ कहाँबाट आउनुभएको छ यहाँहरूलाई समयमै आइदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु।
7जना हुन्थ्यौँ होला, म यता आइहालेँ भनेर जिस्क्यौँ।
र मैले देखिरहेको छु हाम्रो क्यान्टरबरी प्रारम्भिक कार्य समितिबाट हाम्रो सचिवज्यू पनि आउनु भएको रहेछ, उहाँलाई पनि हामी स्वागत भन्न चाहन्छौँ।
मेरो एउटा ब्याक पेपर थियो कि सेकेन्ड इयरको कन्स्टिट्युसनसिप मेरो ब्याक पेपर थियो। फ्याट त चाहिँ नि ट्राई गरेको, फर्स्ट ट्राई गर्दा गर्दा यतातिर अब ड्याङ्गै आइयो केस छोटो काटेर होइन।
राईहरूको इतिहासदेखि आजसम्म वास्तवमा लड्दै पढ्दै इतिहासलाई हामीले मूल्याङ्कन गर्दै इतिहासलाई हामीले आफ्नो धरोहर बनाउँदै यहाँसम्म आइपुगेका रहेछौँ।
एनिवे उहाँले नि एप्रिसिएट गर्नुभयो। किराँत राई आँखाको श्रमदान अभियान पनि थियो होइन, मलाई जान पनि मन लागेको थियो, तर निकै दिन भएको थियो अब यस गल्फिङ नगरेको, अनि आफूलाई पनि अलिकति खुसी राख्नु पर्यो नि त, अनि अर्कोचोटि जाउँला भनेर गइनँ।
यो गौरवको क्षणमा म यहाँ आयोजकहरूलाई र सम्पूर्ण उपस्थित यहाँका चाहिँ मान्यजनज्यूहरू, यहाँका उपस्थित हुनुभएका बुद्धिजीवीहरू र यहाँ विभिन्न तह र तब्कामा रहेर व्यापार व्यवसाय नोकरी गर्ने मेरो किराँत समुदायका समुदायहरूप्रति हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उहाँदेखि सबै गरेर अलिकति फेरि एकदमै सुदूर पूर्वमा राख्यो नि त प्रोग्राम, धेरै मान्छेहरू आउनुभएको रहेनछ। मैले चाहिँ अलिक धेरै एक्सपेक्ट गरेको थिएँ, म टाइममै पुगेको थिएँ, ठ्याक्कै कार्यक्रम सुरु गर्दै गर्दा पुगेको थिएँ। अनि त्यही हो, सामान्य फर्मेटमा कार्यक्रम सञ्चालन, अब सामान्य सम्मान, त्यस पछाडि नाचगान, भलाकुसारी होइन, ड्रिङ्क्सिङ, अनि सामान्य बफेट खाएर चाहिँ खाना खाएर रात अबेर आइयो।
गोर्खाहरूले गोर्खा आर्मीको तर्फबाट जसरी चाहिँ के भन्दाखेरि चाहिँ बेलायत सरकारको सेवा गर्नुभयो र उहाँको विरासतलाई जोगाउँदै जोगाउँदै र इतिहासको कालखण्डमा बेलायतसम्म चाहिँ के भने बसोबासोको व्यवस्थाहरू पनि भयो र यहाँ धेरै चाहिँ हाम्रो समुदायहरू हुनुहुन्छ, हाम्रो वंशहरू हुनुहुन्छ, हाम्रो दाजुभाइ हुनुहुन्छ र हामीहरू छौँ र हाम्रो संस्कृति यहाँसम्म पनि आएको छ भन्ने मलाई लाग्दछ।
अब आज सम्झने दिन, रिमेम्बरेन्स सन्डे। म चाहिँ नि त्यता विङ्किन आँटेको छु, तर अलिकति अब यो छोटो छोटो मिनी ब्लगलाई काटकुट बनाउन भनेर फ्यासफुस हाल्यो अनि भोइस ओभर लाउँदैछु।
र यस्तो क्षणमा के आज हामी आफ्नो चाहिँ बेलायतको व्यस्त समयलाई पनि यहाँहरूले चाहिँ व्यवस्थापन गरेर जुन यो कार्यक्रम गरेर म बेलायत हेर्न आउने मान्छेलाई यतिका धेरै सम्मान, यतिका धेरै चाहिँ के भन्दाखेरि चाहिँ प्लेटफर्म दिएर मलाई चाहिँ यहाँहरूले सम्मान गर्नुभयो।
यस्तै हो, बेलायतमा अहिले विशेष फेरि जाडोको मौसम छ, चाँडै अँधेरो हुन्छ कि करिब 4 बजे त झ्याप्प भइसकेको हुन्छ। मान्छेहरू चाहिँ अलिकति घरमा बसेर युट्युब हेर्ने होइन, टिकटक चलाउने, फेसबुक चलाउने मोडमा हुन्छन् नि त, अनि कार्यक्रमहरूमा त्यति साह्रो उपस्थित हुन्न। तैपनि कार्यक्रम एकदमै रमाइलो भयो, धेरै राम्रो राम्रो गीतहरू गाउनुभयो चाहिँ नि पदमजीले, नचाउनु भयो।
यो सम्मानप्रति भयो र मैले अलिकति यो कुरालाई धेरै लामो भन्नुभन्दा पनि अहिले यहाँ हाम्रो चाहिँ कलाकारहरू हुनुहुन्छ र कलाकारले बोल्ने भाषा हामी।
मलाई एकदमै मनपर्ने यसो हेरे पूर्वतिर भन्ने गीतमा हल्का नाच्यो, त्यस पछाडि गुलियो छ र भन्ने पनि गाउनुभयो, 5-6वटा गाउनुभयो।
सर्वप्रथम आजको यो भेटघाट र सम्मान कार्यक्रममा हाम्रो निमन्त्रणालाई
अनि खाना ब्रेक भएको थियो, खाना ब्रेक पछाडि चाहिँ नि म चाहिँ नि बिदा मागेर सुइकिएँ।
स्वीकारेर उपस्थित हाम्रो किराँत राई आँखा केन्द्र कार्य समितिको सम्पूर्ण
उहाँहरू नाच्नुभयो होला 12-1 बजीसम्म। यो चाहिँ नि चेरिटोनको एउटा रेस्टुरेन्ट हाम्रै साथीभाइहरूको छ, लेमन लिफ भन्नेको मुनिबाटको चाहिँ नि सानो हलमा कार्यक्रम आयोजना गरिएको थियो।
पदाधिकारी साथीभाइहरू, हाम्रो प्रकाश अनि भाषिकबाट पाल्नुभएको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, कलाकार सङ्घको अध्यक्षज्यू, उहाँको टिम र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो सेवा अनि नमस्कार।
र अब सुन्नु होला, नाचगान कार्यक्रम आउँदैछ। म यति बोल्छु अहिले। पदमजीलाई युकेको बसाइ सुखमय होस्, फेरि पनि हामी अवश्य भेट्नेछौँ। यस बेला भेटिएन भने फेरि पनि नेपालमा भेट्नेछौँ होइन भन्न चाहन्छु।
साथै आजको यो प्रोग्राममा तपाईँहरू विभिन्न कामहरू सिद्ध्याएर, कोही ड्युटी सिद्ध्याएर, कोही उता श्रमदान सिद्ध्याएर, कोही कुनै दुई तीनवटा प्रोग्राम मिलेर यहाँ आइदिनु भएको छ यो कार्यक्रमलाई सफल पार्नुको लागि।
र यहाँहरू सम्पूर्ण भ्युवर्सहरूलाई नमस्कार भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। मेरो सानो च्यानल छ अनि अब अलिकति हबी पनि हो नि त यो भिडियो सिडियोहरू यसो बनाउने ओर्ने, अनि यसो सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट कस्तो लाग्यो, के गर्नुपर्छ मैले दिनु होला।
यसको लागि यहाँहरू सम्पूर्णमा किराँत राई आँखा। र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
अब त्यस्तो प्रोफेसनली लाग्ने होइन, तर बिहाको बेला फ्याटफुट्टो यसो छोटो छोटो मिनी भ्लगहरू हाल्ने, रिल सिलहरू बनाउने अहिलेको ट्रेन्डिङ नै, अहिलेको चलनै हो।
विशेष।
अब यसो गरिएन भनेदेखि त मान्छेलाई थाहा हुने भयो त।
माइला
यति बोल्न चाहन्छु है त। ल, पदम थुमीज्यूलाई देखिँदै हुनुहुन्छ स्क्रिनमा, उहाँले गीत गाउन लाग्नु भएको छ है। पदम थुमीज्यूले गीत गाउनु बज्दैछ। अब पढ्ने म
यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुशीलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुशीलीमा कसले बोलायो। यसो हेरी पूर्वतिर। Thank you, धन्यवाद। ओ बेग्लै मिठा साथीको त्यो हँसाइमा, ए मिठा सुन्छ त्यो जाबोमा, चाहिन अर्कै पौडिनमा, तिमीलाई निला नयनको दहमा, तिमीलाई निला नयनको दहमा, के राम्रो छ र, के राम्रो छ र झिलमिल खरा, त्योभन्दा राम्रो तिम्रो मुठी छुले। गुटुक्क मलाई मिलाइदेऊ दाजु, मायाको रे त्यो मनमा फुली, मायाको रे त्यो मनमा फुली। ध्रुव दाजु क्याम्पसको खगेन दाई कता जानुभयो? खगेन्द्र दाई, जोशीला खगेन्द्र दाजु कता हुनुहुन्छ? अधिवक्ता ज्यू दाजु, अधिवक्ता दाजु अलि नाच्यो हामी दाजु। के तान्छ र चुम्बकैले खोलामा, तान्छ तिम्रो हेराइले मलाई त। ओ के तान्छ र चुम्बकैले खोलामा, सानी मायाको रे त्यो मनमा फुले, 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 मायाको रे त्यो मनमा फुले। Thank you, thank you. खोला दोभाना माया लगाइराख, फर्किला जोबाना, फर्किला जोबाना। फर्किला जोबाना, फर्किला जोबाना। Thank you, thank you, धन्यवाद। अब अर्को साकेला गीतमा जाउँ त। मिठो साउन्डको लागि आदरणीय दाजु दिल दाजुलाई।
रोजिना बहिनी कता हुनुहुन्छ? रोजिना बहिनी यहाँ आइपुग्नु पर्यो। यहाँ नाम फेरि सुनाउनु पर्ने अवस्था छ। उहाँको स्वरलाई अझै कदर गर्दै अझै मिठो भोइस निक्लोस्, अझै खतरा निक्लोस् भन्ने हेतुले यहाँ हाम्रो यहाँ अहिले हाम्रो सचिवज्यू, महासचिवज्यू नभएको कारणले गर्दाखेरि म आफै यहाँ नाम
अलि धेरै हाल्नु न।
सुनाउन गइरहेको छु। उहाँको हाम्रो गायक।